फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। निम्न माध्यमिक तह शिक्षकको लागि भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। जम्मा माग पद सङ्ख्या 688 जनाको लागि बिज्ञापन खुलाएको छ। कुन प्रदेशबाट कतिजनाको लागि बिज्ञापन खुलाएको छ आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको बिज्ञापन। प्रकाशित मिति 2081 साल 12 महिना 14 गते यो बिज्ञापन प्रकाशन भएको छ। सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित माग पद सङ्ख्यामा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुहुन यो बिज्ञापन प्रकाशित गरिएको छ। अब यहाँ हेर्नु कुन प्रदेशमा कतिजनाको माग छ, यहाँ हेर्नु कुन प्रदेशमा कुन विषयको लागि कतिजनाको माग छ। यहाँ हेर्नु सबैभन्दा पहिला यहाँ रहेको छ कोशी प्रदेश, विषय रहेको छ नेपाली। यहाँ तपाईँहरू यहाँ हेर्नु विषय रहेको छ नेपाली। अब कुन प्रदेशमा कतिजनाको माग छ यहाँ हेर्नु। कोशीमा रहेको छ 45 जनाको माग, मधेसमा 7 जनाको, बागमतीमा 16 जना, गण्डकीमा जम्मा 26 जना, लुम्बिनीमा 6 जना, कर्णालीमा 4 जना, सुदूरपश्चिममा 5 जना। जम्मा मागपद सङ्ख्या 109 जनाको लागि बिज्ञापन खुलाएको छ। कुन विषयको लागि यो हो? नेपाली। नेपाली यदि तपाईँहरू नेपाली लिएर तपाईँहरू यदि पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि ठुलो ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ शिक्षक सेवा आयोगले। अब यहाँ रहेको छ विषय अङ्ग्रेजी रहेको छ। यहाँ हेर्नु विषय अङ्ग्रेजी। अब यहाँ हेर्नु कुन प्रदेशबाट कतिजनाको लागि बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु कोशी प्रदेश, कोशी प्रदेशबाट खुलाएको छ 53 जनाको लागि, मधेस प्रदेशबाट 7 जनाको लागि मात्र रहेको छ, बागमतीबाट 32 रहेको छ, गण्डकीबाट 39 रहेको छ, लुम्बिनीबाट 20 जनाको लागि खुलाएको छ, कर्णालीबाट 12 जनाको लागि, सुदूरपश्चिमबाट 8 जनाको लागि, 171 जनाको लागि बिज्ञापन खुलाएको छ। यो कुन विषयको हो? यो इङ्ग्लिस यानि अङ्ग्रेजी विषयको हो यो। तपाईँहरू यदि तपाईँहरूको मेजर अङ्ग्रेजी छ भने तपाईँहरू फर्म भर्नु। 171 जनाको लागि बिज्ञापन खुलाएको छ। अब यहाँ रहेको छ विषय गणित। यहाँ हेर्नु विषय गणित। अब गणित विषयको लागि कतिजनाको माग छ यहाँ हेर्नु कुन प्रदेशबाट कतिजनाको माग छ। कोशीबाट जम्मा माग सङ्ख्या 28 जना, मधेसबाट रहेको छ 8 जना, बागमतीबाट रहेको छ 26 जना, गण्डकीबाट 28 जना, लुम्बिनीबाट रहेको छ 11 जना, कर्णालीबाट 8 जना, सुदूरपश्चिमबाट रहेको छ 3 जना। जम्मा माग पद सङ्ख्या 112 जनाको लागि बिज्ञापन खुलाएको छ। कुन यहाँ तपाईँहरू यहाँ हेर्नु महिला, खुल्ला, आदिवासी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, तपाईँहरू कुन समावेशी समूहतर्फ तपाईँहरू फर्म भर्न चाहनुहुन्छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको प्रमाणपत्र कुन छ त्यो यहाँ हेर्नु भिडियोलाई पज गरेर। यहाँ रहेको छ विषय विज्ञान रहेको छ। यहाँ हेर्नु अब विषय विज्ञानको लागि कतिजनाको माग छ कुन प्रदेशबाट यहाँ हेर्नु। अब यहाँ कोशी प्रदेशबाट खुलाएको छ 16 जनाको लागि, मधेसबाट 7 जनाको लागि, बागमतीबाट 31 जनाको लागि, गण्डकीबाट 28 जनाको लागि, लुम्बिनीबाट 14 जनाको लागि, कर्णालीबाट यहाँ 3 जनाको लागि, सुदूरपश्चिमबाट 2 जनाको लागि बिज्ञापन खुलाएको छ। 101 जनाको लागि कुन विषयको लागि बिज्ञापन खुलाएको छ? विज्ञान विषयको लागि। अब यहाँ रहेको छ विषय, यहाँ रहेको छ गणित विज्ञान। अब यहाँ हेर्नु विषय गणित विज्ञानको लागि कुन प्रदेशमा कतिजनाको लागि माग छ यहाँ हेर्नु। यहाँ रहेको छ कोशी प्रदेशबाट 42 जना, मधेसबाट 1 जना, बागमतीबाट 4 जना, गण्डकीबाट 15 जनाको माग छ, लुम्बिनीबाट 7 जना, यहाँ कर्णालीबाट 6 जना र सुदूरपश्चिमबाट 5 जनाको लागि यो माग छ। कुन विषयको लागि? गणित र विज्ञान विषयको लागि। जम्मा माग पद सङ्ख्या कति? 80 जनाको लागि खुलाएको छ गणित र विज्ञान विषयको लागि बिज्ञापन। अब यहाँ विषय रहेको छ सामाजिक। यहाँ हेर्नु विषय सामाजिक। अब सामाजिक विषयको लागि कतिजना शिक्षकको माग छ यहाँ हेर्नु। कोशीबाट खुलाएको छ 44 जनाको लागि, भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। मधेस प्रदेशमा 6 जनाको लागि, बागमतीमा 14 जनाको लागि, गण्डकीमा 22 जनाको लागि, यहाँ लुम्बिनीमा जम्मा 16 जनाको लागि, कर्णालीमा रहेको छ 4 जनाको लागि र सुदूरपश्चिममा 3 जनाको लागि बिज्ञापन खुलाएको छ। जम्मा 109 जना सामाजिक शिक्षकको लागि बिज्ञापन खुलाएको छ। अब यहाँ रहेको छ विषय रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि बिज्ञापन खुलाएको छ। स्वास्थ्यको यहाँ हेर्नु।
खुलामा खुलाएको छ एकजना, बागमतीबाट खुलाएको छ खुलामा एकजना मात्र, र यहाँ कोशीबाट खुलाएको छ संस्कृत व्याकरणको लागि एकजनाको लागि कोशीबाट र एकजनाको लागि गण्डकी प्रदेशबाट खुलाएको छ। अब यहाँ हेर्नु, यहाँ रहेको छ विषय संस्कृत भाषा रहेको छ, कोशीबाट एकजनाको लागि खुलाएको छ। अब यहाँ ध्यान दिएर तपाईँहरू यहाँ हेर्नु, एक नम्बरमा रहेको छ परीक्षाको किसिम। यहाँ तपाईँहरू हेर्नु परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन यहाँ रहेको छ। अब तपाईँहरूको परीक्षा कहिलेदेखि हुन्छ? क नम्बरमा लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2082 2 महिना 17 गते अपराह्न 1 बजेदेखि तपाईँहरूको परीक्षा सञ्चालन हुनेछ। ख नम्बरमा लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशित हुँदा तोकिनेछ। 3 नम्बरमा परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगको निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। 4 नम्बरमा यहाँ हेर्नु, 4 नम्बरमा रहेको छ दरखास्त दस्तुर रु 700 प्रत्येक समावेशी समूहको लागि रु थप 500 का दरले बुझाउनु पर्नेछ। 5 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 12 गतेसम्म। 6 नम्बरमा दोबर दस्तुर तिरी बुझाई दरखास्त दिने मिति 2082 1 महिना 19 गतेसम्म। यहाँ रहेको छ 7 नम्बरमा उमेरको हद, यहाँ रहेको छ उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, तर बालबाल थायी शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। 8 नम्बरमा दरखास्त पेश गर्ने माध्यम तपाईँहरू यहाँ पढ्नु, भिडियोलाई पोज गरेर दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि यहाँ भिडियोलाई पोज गरेर तपाईँहरू पढ्नु के के दिएको छ। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 12 गते। 11 नम्बरमा उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता, क नम्बरमा नेपाली नागरिक हुनुपर्ने, ख नम्बरमा शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 10 बमोजिम अयोग्य नभएको। यहाँ रहेको छ ग नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण, परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको। यदि तपाईँहरू कक्षा 12 शिक्षा विषय लिएर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ, तर लाइसेन्स हुनुपर्छ। निम्न माध्यमिक तहको यदि अध्यापन अनुमति पत्र छ भने तपाईँहरू मात्र यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ रहेको छ निम्न माध्यमिक तहको थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। अब भिडियोलाई तपाईँहरू पोज गरेर हेर्नु के के यहाँ दिएको छ विज्ञापनमा, विस्तृत जानकारी छ यहाँ। विज्ञापन सम्बन्धी थप जानकारी यहाँ यो तपाईँहरू पढ्नु। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ शिक्षा विषय लिएर, लाइसेन्स तपाईँहरूको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। निम्न माध्यमिक शिक्षक पदको लागि 688 जनाको लागि विज्ञापन खुलाएको छ। अब तपाईँहरू कुन प्रदेशबाट कुन विषयको लागि तयारी गर्दै हुनुहुन्छ त्यो तपाईँहरू यहाँ भिडियोलाई पोज गरेर हेरेर तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पोज गरेर तपाईँहरू फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।